नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। लोकप्रिय नीति कार्यक्रम ल्याउँदै गुल्मीका स्थानीय तह गाउँमै मझौला आकारका उद्योगहरू खोल्नेलाई प्राथमिकता। रुरु क्षेत्रमा 108 पोखरी खनिने, 1008 पिपलका बिरुवा लगाइने। लुम्बिनी प्रदेशका करिब 78 गाई भैँसीमा लम्की स्किनको संक्रमण, मारमा किसान। र टाइटान पनडुब्बीका चालकसहित 5 जनाको मृत्यु, पनडुब्बी विस्फोट भएर टुक्रा टुक्रा परेको अवस्थामा फेला।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। गुल्मी जिल्लाका स्थानीय तहले रैथाने बाली संरक्षणदेखि विद्युत महसुल छुट र अविवाहितलाई भत्ता दिने सम्मका लोकप्रिय नीति कार्यक्रमहरू ल्याएका छन्। पालिकाले कृषि, शिक्षा, स्वास्थ्य र पर्यटनमा विशेष जोड दिएर अगाडि बढ्ने नीति कार्यक्रम प्रस्तुत गरेका छन्। एक रिपोर्ट।
2 नगरपालिका र 10 गाउँपालिका गरी 12वटा स्थानीय तह रहेको गुल्मीमा यति बेला आर्थिक वर्ष 2080-81 का लागि नीति तथा कार्यक्रम र बजेट बनाउने चटारो रहेको छ। पर्यटन, शिक्षा, स्वास्थ्य, कृषिलाई प्राथमिकता दिएर नीतिका आधारमा जनताको मन छुने गरी असार 10 गते बजेट ल्याउने तयारीमा स्थानीय तह रहेका छन्। गुल्मी दरबार गाउँपालिकाले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा पालिकाभित्र 40 वर्ष नाघेका अविवाहित महिला, 45 वर्ष कटेका पुरुषलाई निर्वाह भत्ता दिने गरी नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। उनीहरूलाई एकल भएको महसुस नगराउन र स्थानीय सरकार साथमा रहेको अनुभूति दिनका लागि यस्तो नीति ल्याइएको हो।
सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारको लागि कार्यनीति बनाई शिक्षक दरबन्दी मिलान, विद्यालयहरू समायोजन, शिक्षक तालिम सञ्चालनका कार्यहरूलाई निरन्तरता दिई पालिका स्तरीय उत्कृष्ट विद्यालय छनौट गरी पुरस्कृत गरिनेछ।
चन्द्रकोट गाउँपालिकाले लिफ्टिङ प्रविधिबाट सञ्चालन भएका खानेपानी समितिको विद्युत महसुलमा 25% छुट दिने नीति लिएको छ। कालो भटमास, सेतो भटमास, गहत, सिलाम, भाँगो जस्ता रैथाने बाली प्रवर्धन गर्ने कार्यक्रमलाई प्राथमिकता दिइने उल्लेख गरिएको छ।
मागमा आधारित कृषि विकास कार्यक्रम सञ्चालन गरी युवा पुस्तालाई कृषि व्यवसायमा आबद्ध गरी चन्द्रकोट गाउँपालिकालाई कृषिजन्य उत्पादनमा आत्मनिर्भर बनाउँदै लग्ने नीति लिइनेछ।
रेसुङ्गा नगरपालिकाले रोजगारी, शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकता दिने गरी नीति तथा कार्यक्रमको आधारमा बजेटको तयारी गरेको छ।
गर्भवती महिलालाई सुत्केरी सेवा लिनको लागि एकहोरो यातायात खर्च उपलब्ध गराउने व्यवस्थालाई निरन्तरता दिइनेछ। गुल्मी अस्पताल मेरो अस्पताल भन्ने नारालाई मूर्त रूप दिन गुल्मी अस्पतालमा अस्पताल भवन तथा आवास भवन निर्माण र आवश्यक उपकरणको व्यवस्था गरी अस्पतालको स्वीकृत क्षमता अनुसार सबै विषयका सेवा सञ्चालन गर्न पहल गरिनेछ।
जिल्लाका धेरै स्थानीय तहले गाउँमै मझौला आकारका उद्योग खोल्ने र उत्पादनलाई प्राथमिकता दिने गरी नीति ल्याएका छन्। त्यस्तै बाँदरले कृषकले लगाएको अन्नबाली नष्ट गरिदिएर हैरान बनाएको भन्दै बाँदरलाई जंगलमै भुलाउन फलफुलका बिरुवा रोप्ने नीति ल्याएका छन्। अनिल खत्री, बीटीभी, गुल्मी।
सरकारले प्रत्येक विद्यालयको व्यवस्थापन तथा शैक्षिक गुणस्तरमा सुधार ल्याउन विद्यालयमा व्यवस्थापन समिति तथा शिक्षक अभिभावक सङ्घ गठन गरेको छ। उनीहरूको निश्चित काम, कर्तव्य र अधिकार कानुनत व्यवस्था गरेको छ। विद्यालयमा उनीहरूले गर्नुपर्ने काम, कर्तव्य र अधिकारको बारेमा गुल्मी जिल्लाको तमघासमा रहेको महेन्द्र नमुना माध्यमिक विद्यालयले व्यवस्थापकीय क्षमता विकास तालिम दिएको छ। एक रिपोर्ट।
गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका 1 स्थित महेन्द्र नमुना माध्यमिक विद्यालयले व्यवस्थापकीय क्षमता विकास तालिम सम्पन्न गरेको हो। विद्यालयको आयोजनामा एक दिने विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ र विद्यालय प्रशासनलाई क्षमता विकास तालिम दिएको हो। जिल्ला शिक्षा तथा समन्वय इकाइ प्रमुख लोकनाथ मरासिनीले विद्यालय गुणस्तरीय सिकाइ केन्द्रको रूपमा विकास गर्न विद्यालय व्यवस्थापन समिति एवं शिक्षक अभिभावक संघले निर्वाह गर्नुपर्ने भूमिकाबारे जानकारी गराउनु भएको थियो। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघलाई नीतिगत व्यवस्था र सङ्घीय एवं स्थानीय तहका कानुनले तोकेका काम, अधिकार र कर्तव्यका बारेमा र विद्यालयमा सङ्घ, प्रदेश र स्थानीय तहबाट अधिकारका बारेमा र विद्यालयमा शिक्षा लक्षित कार्यक्रममा कार्यान्वयनको विधि, पद्धति र प्रक्रियाबारे व्यवस्थापन समितिलाई मरासिनीले जानकारी गराउनु भएको थियो। जिल्ला शिक्षा तथा समन्वय इकाइ प्रमुख मरासिनीले यो तालिम निकै महत्त्वपूर्ण भएको बताउँदै यसले विद्यालयमा धेरै कुरा सुधार गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो।
यो तालिमले उहाँहरूको क्षमता विकास गर्नेछ। वास्तवमा आफ्ना अधिकारहरू के के हुन्, शिक्षक अभिभावक सङ्घका अधिकारहरू के के हुन्, कर्तव्यहरू के हुन्, व्यवस्थापन समितिका अधिकार कर्तव्यहरू के के हुन् र उहाँहरूले विद्यालयलाई के कस्तो सहयोग पुर्याउनुपर्छ भन्ने सम्बन्धमा यो तालिम खास गरी केन्द्रित रहनेछ। र अर्को कुरा, शिक्षा सम्बन्धमा के कस्ता कानुनहरू छन्, संविधानमा शिक्षालाई के व्यवस्था गरिएको छ, शिक्षा ऐन नियमावली, अनिवार्य निःशुल्क शिक्षा सम्बन्धी ऐन नियममा के कुराहरू छन् भन्ने कुराहरू पनि उहाँहरूलाई जानकारी गराइनेछ।
महेन्द्र नमुना माध्यमिक विद्यालयका प्रधान अध्यापक कृष्ण प्रसाद मरासिनीले विद्यालय व्यवस्थापन, शिक्षक अभिभावक संघ र शिक्षकका काम, कर्तव्य र अधिकारबारे कानुनमा उल्लेख गरिएका कुराहरू स्पष्ट बुझ्न पाउँदा निकै खुसी लागेको बताउनुभयो। साथै यो तालिमले विद्यालयका गतिविधिहरू सञ्चालन गर्न धेरै सहज हुने विश्वास व्यक्त गर्नुभएको थियो।
र यो तालिमले मुख्य गरी विद्यालय विकासलाई एउटा नयाँ ढङ्गले अगाडि बढाउनको लागि र विद्यालय विकासका विभिन्न मोड्युलहरूलाई विद्यालयमा अप्लाई गर्ने र विभिन्न ठाउँका असल अभ्यासहरूलाई विद्यालयमा लागू गर्ने र विद्यालय व्यवस्थापनका विभिन्न मोडालिटीहरू र यो हाम्रो चाहिँ यो विद्यालय सुधार योजना निर्माण गर्ने यस्ता कुराहरू चाहिँ यसमा विषयवस्तुको रूपमा चाहिँ समेटिएका छन्। यसमा हाम्रो तालिममा सहभागी सबै व्यक्तिहरूले अत्यन्तै सक्रियतापूर्वक आफ्ना जिज्ञासाहरू राख्नु भएको छ र सहजकर्ताहरूबाट चाहिँ ती जिज्ञासाहरूको चाहिँ समाधान हुँदै गइरहेको छ। र
2009 सालमा स्थापना भएको महेन्द्र नमुना माध्यमिक विद्यालयले जिल्लामै उत्कृष्ट नतिजा लिनुका साथै समय समयमा विद्यार्थीहरूमा नयाँ र रचनात्मक काम गर्दै आएको छ, जसले गर्दा यस विद्यालयमा विद्यार्थीको आकर्षण बढ्दो छ। Surya Sunar, B television, Gulmi.
Gulmi दरबार गाउँपालिकाले अविवाहित पुरुष र महिलालाई निर्वाह भत्ता दिने भएको छ।
बिहिबार गाउँपालिकाको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गाउँपालिकाका अध्यक्ष सरोज कुमार थापाले गाउँपालिकाभित्र रहेको 40 वर्ष कटेका महिला र 45 वर्ष कटेका पुरुषहरूका लागि जीवन निर्वाह भत्ता दिने नीति बनाएको बताउनु भएको छ। यस्तै गाउँपालिकाले स्थानीय स्तरमा उत्पादन हुने कच्चा पदार्थ प्रयोग गरी निर्माण हुने स्थानीय मदिरालाई ब्रान्डिङ गरी अन्तर्स्थानीय तहमा बजारीकरण गर्ने नीति ल्याएको छ। गाउँपालिकाले हाम्रो गाउँ स्वस्थ बनाऊ भन्ने नीति पनि लिएको छ। नसर्ने रोगहरू क्यान्सर, मधुमेह, उच्च रक्तचाप, मुटुरोग, मृगौला रोगहरूबाट बच्नका लागि समुदाय स्तरमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने जनाएको छ। पालिका स्तरमा एमबीबीएस डाक्टरको व्यवस्था गरी नागरिकहरूलाई पालिका स्तरबाटै विशेषज्ञ सेवा दिने गरी नीति निर्माण गरिएको छ। दीर्घ रोगीहरूलाई निशुल्क औषधिको व्यवस्था गर्नुका साथै बिरामीहरूलाई निशुल्क एम्बुलेन्स सेवाको व्यवस्था गरिएको छ। पालिकाभित्रका नागरिकहरूलाई प्रति महिना 20 युनिटसम्मको महसुल पालिकाले भुक्तानी गरिदिने व्यवस्था गरिएको छ। यस्तै गाउँपालिकाले कृषि, पशुपालन, शिक्षा, स्वास्थ्य र पर्यटनलाई प्राथमिकता दिएर नीति तथा कार्यक्रम निर्माण गरिएको बताउँदै सोही अनुसारको बजेट ल्याइने प्रमुख प्रशासकीय अधिकृत राजीव पन्थीले जानकारी दिनुभयो।
गुल्मीको रुरु क्षेत्र गाउँपालिकाले खानेपानीको मुहान संरक्षण गर्न र पर्यावरण जोगाउन 108 पोखरी बनाउने भएको छ।
त्यस्तै पालिकाले 1008 वटा पिपलका वृक्ष रोप्ने भएको गाउँपालिका अध्यक्ष यदु गेवालीले जानकारी दिनुभएको छ। रुरुक्षेत्र गाउँपालिकाको गाउँसभाको 14औं अधिवेशनमा आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गाउँपालिका अध्यक्ष गेवालीले सो कुरा उल्लेख गर्नुभएको हो। गेवालीले रुरुक्षेत्र गाउँपालिकाको धार्मिक महत्व झल्काउन र धार्मिक पर्यटन भित्र्याउन विद्यालय, टोल विकास समिति, आमा समूह, युवा क्लब, सहकारी बैंकिङ क्षेत्र तथा निजी संघ संस्थासँगको सहकार्यमा आगामी 4 वर्षभित्र गाउँपालिकाभित्रका सार्वजनिक स्थानमा 108 पोखरी र 1008 पिपलका बिरुवाहरू लगाइने उल्लेख गर्नुभयो। उहाँले आगामी आर्थिक वर्षमा कम्तीमा 30 वटा पोखरी र 250 पिपलका रुखहरू रोप्ने उल्लेख गर्नुभयो। पुर्खाहरूले खनेका पोखरी पुर्ने र ठूला ठूला पिपलका बोटहरू विकास निर्माणका क्रममा काटिरहेको सन्दर्भमा गाउँपालिकाले पानीको मुहान संरक्षण गर्दै पर्यावरण जोगाउन यस्तो नीति ल्याएको गाउँपालिका अध्यक्ष गेवालीले बताउनुभयो। गाउँपालिकाले आगामी आर्थिक वर्षमा कालोपत्रे भइसकेका सडकको दायाँ बायाँ किनारामा हरियाली प्रवर्धन गर्न आवश्यकता अनुसार फलफूल र अन्य सौन्दर्य बढाउने रुख बिरुवा समेत रोप्ने भएको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। लुम्बिनी प्रदेशमा पशुमा लाग्ने लम्पी स्किनको प्रकोप पछिल्लो 2 महिना यता बढ्दै गएको लुम्बिनी प्रदेश पशु पन्छी निर्देशनालयले जनाएको छ।
12वटा जिल्ला रहेको प्रदेशमा अहिले रोल्पा, बाँके, बर्दिया, गुल्मी, प्युठान, अर्घाखाँची लगायतका जिल्लाका चौपायाहरूमा यो रोग व्यापक रूपमा फैलिएको छ। लुम्बिनी प्रदेशमा अहिले 77,913 गाई भैँसीमा संक्रमण देखिएको छ। रोगका कारण 2831 गाई भैँसीको मृत्यु भएको छ। निर्देशनालयका निर्देशक डाक्टर परवेज आलमका अनुसार 12वटा जिल्ला मध्ये अहिले सबैभन्दा असर रोल्पामा परेको छ। रोल्पामा अहिले 27,000 पशु संक्रमित भएका छन् भने 1139 पशुको मृत्यु भएको छ। प्रदेश निर्देशनालयका अनुसार अहिलेसम्मको अवस्था हेर्दा सबैभन्दा कम संक्रमण भएको जिल्ला नवलपरासी पश्चिम रहेको छ, जहाँ 104 पशु संक्रमित छन् भने 5को मृत्यु भएको छ।
एटलान्टिक महासागरमा टाइटानिक पानी जहाजको भग्नावशेष अवलोकन गएको पनडुब्बीमा सवार 5 जनाको मृत्यु भएको छ।
एक शताब्दी अघि डुबेको टाइटानिक जहाजको भग्नावशेष अवलोकनका लागि गएको टाइटन पनडुब्बीका चालकसहित 5 जनाको मृत्यु भएको अमेरिकी कोस्ट गार्डले पुष्टि गरेको छ। अमेरिकी कोस्ट गार्डका रियर एडमिरल जोन मोगरका अनुसार पनडुब्बी विस्फोट भएर टुक्रा टुक्रा परेको अवस्थामा फेला परेको छ। पनडुब्बी सामुद्रिक सतहबाट 4 किलोमिटर गहिराईमा रहेको टाइटानिक पानी जहाजको भग्नावशेषबाट 4800 मिटर तल विस्फोट भएको अवस्थामा भेटिएको हो। सन् 1912मा 2200 यात्रु सवार टाइटानिक जहाज क्यानाडाको न्युफाउन्डल्यान्ड स्थित सेन्ट जोन्सबाट 700 किलोमिटर दक्षिणको सामुद्रिक क्षेत्रमा दुर्घटना हुँदा 1500 जनाको मृत्यु भएको थियो। जहाज दुर्घटनापछि समुद्रको 4 किलोमिटर गहिराईमा पुगेको थियो। गत शनिबार पाकिस्तानी मूलका बेलायती धनाढ्य शहजादा दाउद, उनका छोरा सुलेमान दाउद, बेलायती धनाढ्य हामिस हार्डिङ तथा फ्रान्सेली अन्वेषक पौल हेनरी नार्गेओलेट लिएर टाइटानिक एडभेन्चर ट्रिपका प्रमुख एवं पनडुब्बी चालक स्टकिन रुस समुद्रमा छिरेका थिए। झण्डै 8 घण्टामा टाइटानिकको भग्नावशेष अवलोकन गरेर फर्कनु पर्ने पनडुब्बी यात्रा सुरु गरेको 1.5 घण्टामा सम्पर्कविहीन भएको थियो। त्यसपछि अमेरिका, फ्रान्स तथा बेलायतका विज्ञसहित अत्याधुनिक पनडुब्बी र विमान प्रयोग गरी खोजी सुरु गरिएको थियो। खोजीमा संलग्नले यसअघि सामुद्रिक गहिराईमा ठूलो विस्फोटको आवाज सुनेका थिए।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक।
लोकप्रिय नीति कार्यक्रम ल्याउँदै गुल्मीका स्थानीय तह गाउँमै मझौला आकारका उद्योगहरू खोल्नेलाई प्राथमिकता। रुरु क्षेत्रमा 108 पोखरी खनिने, 1008 पिपलका बिरुवा लगाइने। लुम्बिनी प्रदेशका करिब 78 गाई भैँसीमा लम्की स्किनको संक्रमण, मारमा किसान। र टाइटान पनडुब्बीका चालकसहित 5 जनाको मृत्यु, पनडुब्बी विस्फोट भएर टुक्रा टुक्रा परेको अवस्थामा फेला। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त नमस्ते।